यो निष्कर्षमा पुग्नु गलत हुन्छ कि केही ठाउँमा यस्तो अपवाद परिणाम आउन थाल्यो भनेर चाहिँ यो नेपाली कांग्रेस नै फेल भयो, पार्टीहरू नै फेल भयो भन्ने कुरा हुँदैन। पार्टीहरूले सिक्छन्, सिकेर फेरि चाहिँ प्रस्तुत हुन्छन्। यो निरन्तर सिक्ने, परिमार्जन गर्ने, समय सापेक्ष पार्टीलाई चाहिँ बनाउने यो निरन्तरको प्रक्रिया हो। यो सिक्न र अनुभवबाट पाठ लिन नेपाली कांग्रेस पार्टी कहिले पनि चुक्दैन। हामीले अझ कसरी चाहिँ नयाँ ब्लड युवा समूहलाई कसरी पार्टीमा नेतृत्व तहमा चाहिँ ल्याउने, जिम्मेवारीहरू चाहिँ दिने भन्ने कुरामा चाहिँ ठुलो फड्को नेपाली कांग्रेस आफैले पनि त्यो फड्को मारेको छ। र हामीले यो उम्मेदवार दिने क्रममा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ युवाहरूलाई चाहिँ उम्मेदवार बनाएका छौँ। यस्तो होइन कि हामीले उम्मेदवार नबनाएको भन्ने कुरो होइन। धरानकै कुरो लिने हो भने चाहिँ हामीले दिएको उम्मेदवार किशोर राई अत्यन्त खालि पार्टीको क्याडर मात्रै नभएर एउटा सामाजिक क्षेत्रमा निरन्तर लागिरहने चाहिँ व्यक्ति हो। हामीले चाहिँ त्यहाँ खराब उम्मेदवार दियौँ भन्ने कुनै ठाउँ छैन, तर कहिलेकाहीँ एउटा विभिन्न खाले चाहिँ हावा चल्छ र मान्छेहरूको चाहिँ उत्सुकता, यसले केही गर्छ कि अझ केही गर्छ कि हेरिहालौँ भन्ने उत्सुकता हुन्छ। त्यसको परिणाम यो विभिन्न खाले चाहिँ अपवादहरू चाहिँ सिर्जना भएको छ र काठमाडौँमा पनि त्यही नै हो। तर हामीले यसबाट अवश्य पनि यसलाई चाहिँ नोटिसमा लिएको छौँ, हाम्रो पार्टीले नोटिसमा लिएको छ र त्यसलाई चाहिँ हामी चाहिँ नजिकबाट हेर्छौँ, समीक्षा गर्छौँ र कहाँ कहाँ हाम्रा चाहिँ कमी कमजोरी रहे त्यसलाई पनि हामी चाहिँ मूल्याङ्कन गर्छौँ। त्यसमा दुई मत छैन, तर समग्रमा मलाई लाग्छ यो परिणामबाट पार्टी सन्तुष्ट हुने ठाउँ छ।